24 दिन भयो मैले तारिफ सुन्न थालेको यो गाडीको। यसको जवाफ दिँदा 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 वाक्कै भइसके। नाम लेखिरहेको छ गाडी, कुन गाडी हो भनेर यहाँ यही होइन, कुन गाडी हो यो भनेर A1 हो रे। यस A1 को स्पेलिङ यस्तो हुन्छ, I1 हो रे यो गाडीको नाम, खरानी हो त्यो। बिर्सिँदो रहेछ हौ घरिघरि त गाडीको गियर हाल्न पनि यहाँ क्या अप्ठ्यारो लागिरहेको। पछाडि मान्छे बाटो काट्दैछ। झुट पनि साँचो गरी बोल्छे, शङ्का पनि कसरी गर्नु तिमी नै हो भन्छे मेरो कोही। भोलि कुरा गर्छु भन्दै राखेकी हो फोन आज उसले, उसको भोलि आउँछ फेरि। तपाईँहरूमा चाँडै नै यसै च्यानल मार्फत म भिडियो लिएर आउँदैछु। हाम्रो सबै सेटअपहरू भनौँ न भइसक्यो होइन, जस्ट अब सुटिङ गर्न मात्रै बाँकी छ। माता तीर्थ औँसीको सम्पूर्ण आमाहरूलाई शुभकामना साथै मेरो नयाँ भ्लगमा स्वागत छ। र मेरी जन्मदिने आमालाई पनि धेरै धेरै सम्झना। मम्मी चाहिँ अहिले गाउँ जानु भएको छ होइन। सो अब म तपाईँहरूलाई एउटै कुरा मात्रै के भन्न चाहन्छु भनेदेखि माता तीर्थ औँसीको दिन आमालाई कति खास सम्झेर माया गर्नुहुन्छ नि तपाईँहरूले, त्यति नै माया सदैव गरिदिइराख्नु होला आफ्नो आमाको लागि। र मेरो आमाको लागि पनि मैले त्यही नै कामना गर्छु, यसै गरी नै सदैव माया गरिराख्नु पाऊँ। सो अहिले बिहानको तकरिबन 6:30 जति भयो होला होइन। अनि म भर्खरै उठेर एक्सर्साइज गरेर त्यस पछाडि भर्खर मैले भाँडा माझेर ल्याएँ होइन। अनि मैले के सोचेँ भन्दाखेरि चाहिँ आज चाहिँ खाना रुममा फेरि नखाउँ जस्तो लाग्यो कि तरकारी ल्याएन, बाहिर पानी परिरहेको यार, ड्युटी 8 बजी निस्किनुपर्ने। सो त्यसै भएको कारणले मैले होटलतिरै खाने प्लानिङ गरेँ, किनकि अहिले मैले खाना बनाएर खाएँ भनेदेखि उब्रिहाल्छ, त्यो बेलुका खाना पाउँदिनँ, किनकि बेलुका नै ढिला हुन्छ, बेलुका पनि बाहिर होटलतिरै खाना छ मेरो। सो त्यो भएको कारणले अहिले पनि बाहिरै खान्छु म, बेलुका पनि बाहिरै खान्छु। अहिले भनेदेखि फेरि मुखै धोएन है मैले, भाँडा चाहिँ माझेर ल्याएँ, फेरि मुखै नधोइ आमाको मुख हेरेपछि क्या भन्नु होला, त्यो पनि होइन। मैले मम्मीलाई कल गरेको, मम्मीको फोन उठेन किनकि बिजी हुनुहुन्छ होला आज औँसी अरूसँगै पनि। त्यस पछाडि म पहिला नुहाइ धुवाइ दारी सारी काटेर पूजा गर्छु होइन। त्यस पछाडि अनि म फोन चाहिँ गर्छु फेरि पनि मम्मीलाई, अनि त्यस पछाडि म अफिस निस्किन्छु। सो गाइज कुरा के पऱ्यो भन्दाखेरि होइन, म नुहाइ धुवाइ गरेर दारी सारी काटेर आएर पूजासुजा गरिसकेर अफिस जानको लागि टक्क रेडी हुँदै थिएँ। सरको फोन आएर 10 बजी मात्रै निस्क्यौँ है हामी, 8 बजीको मिटिङमा पुग्नुपर्ने, जान गएर पुग्नुपर्ने क्यान्सल भइसक्यो। ल हो, त्यसो भए म त खाना बनाएर खानु पऱ्यो नि त। अब 10 बजी भनेपछि त अब 10 बजीसम्म यहीँ बसेर त के हाल्ने होइन, खाना बनाएर खाने जाने। अघि त नभ्याउने भएको थियो र अहिले भ्याउने भयो। सो मैले यहाँनिर कटिङ सटिङ गरेर यता बसिसक्यो। मैले के तरकारी पकाएर खान लाग्यो भन्दाखेरि आलु, त्यस पछाडि आलु, केही छैन, बाहिर जानु नि झ्याउ लागेन, तरकारी किन होला, पानी च्यार च्यार परिरहेको थियो अघि त। सो गाइज अब भने खाना बनाएर खानुपर्ने हुन्छ मैले। म चाहिँ अनि सिसिआरको गाना सुन्दै खाना बनाउँदैछु। यस्तो खानपिन भइहाल्यो। अब भनेदेखि म लागेँ ड्युटीतर्फ होइन। अनि 10 घडी त उतै गाडीमै छ, 10 बजी निस्किनुपर्छ है हामी, त्यही हिसाबले आइपुग्यो भन्नुहुन्थ्यो। जस्ट म लागेँ, 10 बज्न लगभग 7-8 मिनट बाँकी होला। गाइज मैले यो तपाईँहरूको लागि 2 लाइन लेख्ने कोसिस गरेको छु अहिले होइन। म जस्ट अहिले सुनाउन चाहन्छु। म अहिले चाहिँ एनसेलको अफिसमा आएको छु। जस्ट अब यहाँ त देखाउनु मिल्दैन यो अफिसको विशेषता बारेहरूमा त होइन। म चाहिँ जस्ट पार्किङमा बसिरहेको छु। उसको भोलि आउँछ खै, भोलि कुरा गर्छु भन्दै राखेकी हो फोन आज, उसको भोलि आउँछ खै, शङ्का पनि कसरी गर्नु बोल्दा तिमी नै हो भन्छे मेरो कोही। भोलि कुरा गर्छु भन्दै राखेकी हो फोन आज, उसको भोलि आउँछ खै, शङ्का पनि कसरी गर्नु बोल्दा तिमी नै हो भन्छे मेरो कोही। झुट पनि साँचो गरी बोल्छे विश्वास पनि कसरी नगर्नु, उसकै यादमा पिउने हो भने भरिएर गिलास सितनसम्म पुगिसक्यो, उसको भोलि आउँछ खै। भोलि फोन गर्छु भनेर राखेको मान्छे हिजो यार आजसम्म फोन आउँदैन भन्नेहरूको लागि चाहिँ यो मिठो हुन सक्ला कि होइन। भरिएर गिलास सितनसम्म पुगिसक्यो, उसको भोलि आउँछ खै, झुट पनि साँचो गरी बोल्छे शङ्का पनि कसरी गर्नु तिमी नै हो भन्छे मेरो कोही। भोलि कुरा गर्छु भन्दै राखेकी हो फोन आज उसले, उसको भोलि आउँछ खै। उल्टो सुल्टो पनि हानिदिउँ न भनेर। सो गाइज अब यहाँबाट चाहिँ हामी सिधै अफिसतिर लाग्नुपर्ने हुन्छ अहिलेलाई भने। मुभ ट्याक्क लाएर म अफिस। आमामा कपाल त जम्मै जुरेलीको गोड जस्तै भएर हातहरू, यो कहिले काट्नु, यसको कहिले दिन आउँछ पनि म वाक्क लागिसक्यो। यो गाडी धोएँ पुसेँ टिलिक्कै बनाएँ। अब यहाँ पानी पर्न लागिसक्यो। बेला न कुबेला पानी पर्छ, तर परोस् परोस् गाडी त म सफा गरिहाल्छु नि। मान्छे कति बिजोग भएर पानी नपरेकोले। अब अहिले बज्यो होला एक जति, भोक लागिसक्यो अहिले त। के भन्ने, ओ भाइ ओहो चिसो भइरहेको यार गाडी त, गाडीभित्र त एसी चालु गरेकोले होला। सो 1:39 गइसकेको। अब खाजा मगाउँ, बाहिर निस्किने बेला हुन्छ होला, बाहिरतिर खानुपर्छ जस्तो छ। सो गाइज अहिले म आएको छु दरबार मार्गमा होइन। अनि त्यस पछाडि म चाहिँ यतिकै भ्लग सेटअप गरेर नि भ्लग गर्दै गर्दै अनि अफिस जानु पऱ्यो। मेरो यहाँ सानो काम थियो, अब म अफिसमै गएर बस्छु होइन। अनि बेलुका अब कति बेला हुन्छ फेरि गएँ होइन। बाटोहरूको नजारा देखाउँदै जाउँ तपाईँहरूलाई भनेर कि आज चाहिँ धेरै पछि। तर मेन चाहिँ कस्तो भन्दाखेरि अहिले पानी पर्न लागेको छ कि हल्का फुल्का होइन, अगाडि अलिकति सिमसिम देख्न सक्नुहुन्छ, तर अफिस एरियातिर चाहिँ लिटरल्ली अलिकति हुन्छ नि पुरै भिज्ने टाइपकै परिरहेको थियो। यता त छैन रहेछ, अघि आउँदाखेरि त खुब परिरहेको थियो उता त। अनि अर्को कुरा तपाईँहरूलाई म के पनि भन्न चाहन्छु भन्दाखेरि चाहिँ धेरैजनाको जिज्ञासा थियो म्युजिक भिडियो कहिले आउँछ कहिले आउँछ भनेर। सर्वप्रथम त सबैजनालाई thank you so much यति धेरै अब जिज्ञासा राखिदिनु भएकोमा मेरो कामप्रति। तपाईँहरूमा चाँडै नै यसै च्यानल मार्फत म भिडियो लिएर आउँदैछु। हाम्रो सबै सेटअपहरू भनौँ न भइसक्यो होइन, जस्ट अब सुटिङ गर्न मात्रै बाँकी छ, किनकि मेरो टाइमिङ मिलिरहेको छैन अरूभन्दा पनि, किनकि अब ड्युटी नै गर्नुपर्छ होइन। अनि त्यस्तो भइसकेपछि अलिकति टाइम लाग्ने भएको हो। एकदमै चाँडै नै आउँछ तपाईँहरूमा चाहिँ होइन, अलिकति मेरो टाइमिङ मिलिरहेको छैन सुटिङको लागि, किनकि अब 2 दिन जति त प्र्याक्टिस पनि गर्नु पऱ्यो, एक दिन अब सुटिङ गर्ने लाग्छ होइन, त्यस पछाडिको 3-4 दिन अब एडिटिङ कलरिङ होइन त्यसमा जान्छ। त्यही भएको कारणले गर्दाखेरि अब सकेसम्म चाँडो गर्नेछौँ हामी होइन। त्यही भएको कारणले तपाईँहरूलाई यो जानकारी दिइहालौँ। धेरै ढिला गर्दिनँ म, सकेसम्म चाँडो गर्छु, किनकि यतिसम्म गरियो होइन, अब धेरै नपर्खाइराखौँ तपाईँहरूलाई। जस्ट अहिले चाहिँ म कृष्ण पार्वती भन्छ यो हात्तीसार होइन, म चाहिँ यहाँ आइपुगिसकेँ। अब भने डाइरेक्ट अफिसमा जान्छु, तर खाजा के खाने भइरहेछ। त्यो एङ्गलबाट त भ्यू हेरिहाल्नु भयो होइन, यो एङ्गलबाट नि अलिकति देखाइदिउँ भनेर के चट्ट क्यामेरा झिकेर अनि फालिआयो नि त यताबाट सट्ट होइन, वाइपर चलाइदिउँ न सट्ट, अलिकति राम्रो देखिन्छ नि त अगाडिको नजाराहरू। कस्तो हातै अप्ठ्यारो बनाइदियो फेरि यो, त्यस्तरी हो नि त। ल सट्ट भोक लाग्यो भोक लाग्यो। कुन बाइक हो यस्तो रन्काएर लिएर आएको छ त यिनीहरूले भ्याउदा स्टाइलमा। यो वान वे बाटो हो र पनि बाइकवालाहरू यति जबरजस्ती हुन्छ नि आउँछ कि है, पुरै नगरौँ। फेरि आज पनि अफिसमा गाडी फुल प्याक छ, तर राम्रै त आएको छैन, गाडी घुमाएर राख्नु पर्यो। बिर्सिँदो रहेछ हौ घरिघरि त गाडीको गियर हाल्न पनि यहाँ क्या अप्ठ्यारो लागिरहेको। पछाडि मान्छे बाटो काट्दैछ, छिर्छ यहाँ क्यामेरामा त छिर्छ भनेर देखाइदिन्छ यार, अनि ल्याम्म ठोकिन्छ फेरि। यस्तो गर भने त डुबाएन। यस्तो छ उहाँ लगेर राख्नु पऱ्यो। मेरो चाहिँ जे होस् पानी परे पनि ओतमै रहने भयो अब गाडी। ट्याटो लाएर मैले गाडीलाई पुऱ्याएँ र मजाले अलिकति अगाडि गरिदिउँ। ल मैले गाडी पनि पार्क गरिहालेँ अफिसमा आएर। अब भनेदेखि चाहिँ खाजा बनाएर खान्छु म। के खान्छु भन्दाखेरि चाहिँ के खान्छु त म, के खाउँ के खाउँ के खाउँ के खाउँ के खाउँ के खाउँ के खाउँ, चाउचाउ ल्याऊँ, चना ल्याऊँ, त्यस पछाडि खाऊँ। मैले जस्ट भर्खरै खाजा पनि खाइसकेँ होइन, अनि म जस्ट गाडीमा बसिरहेको थिएँ होइन। अनि यो कियाको, यो पनि कियाकै गाडी होइन, यो कालो कालो यो चाहिँ होइन है, यो कालो दुईवटा गाडीको हाकिमहरू आएर के भन्नु मलाई यहाँ भन्दाखेरि, तिमी त भाग्यमानी रहेछौ भाइ, यस्तो प्लेन जस्तो गाडीमा बस्न पाएको छौ, चलाउनु पाएको छौ। मैले यो तारिफ सुनेको आज कति दिन भयो, आज कति गते, 26 गते होइन, 24 दिन भयो मैले तारिफ सुन्न थालेको यो गाडीको। यसको जवाफ दिँदा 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 वाक्कै भइसकेँ। नाम लेखिरहेको छ गाडी, कुन गाडी हो भनेर यहाँ यही होइन, कुन गाडी हो यो भनेर A1 हो रे। यस A1 को स्पेलिङ यस्तो हुन्छ, I1 हो कि यो गाडीको नाम, खरानी हो त्यो नाम पढ्न जानेर भन्यो हो कि जिस्का हो कि मलाई केही थाहा छैन।
म यो गाडीको तारिफ सुनेर हैरान भइसकेँ, कति कहिले पुरानो हुन्छ यो गाडी र अलिक कम हुन्छ। जहिले पनि देख्दा के हो नयाँ गाडी इभी हो, खोइ भाले हो कि पोथी हो पुछर सरी, ए कहाँ पुग्यो, कहाँ डाइलगै कहाँ पुग्छ पुग्छ। इभी हो होइन, गाडीको कुदाइले थाहा हुन्छ, गाडी हेर्न बित्तिकै थाहा हुन्छ इभी हो होइन। इभी हो, कति पैसा हो, कुन कम्पनीको हो, कतिमा किने हो, भन्दा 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 म थाकिसकेँ यार। जस्ट अहिले यतिकै बसिराखौँ, अहिले एकछिन पछाडि चाहिँ हामी बाहिर निस्किनु पर्ने हुन्छ, आज राति हुन्छ त्यही पनि।
म फाइनल्ली रुममा आइपुगिसकेँ होइन। अब भनेदेखि अहिले कति बज्यो, 9 बज्यो होइन। अब भनेदेखि मैले बिहानकै तरकारी छ खाना बनाएर खानुपर्ने हुन्छ र भिडियो एडिटिङ गर्नुपर्ने हुन्छ। अनि भिडियो एडिटिङ गर्दा ओर्दा लगभग लगभग 11 जति बज्छ होला, अनि सुत्छु म होइन। अनि आजको भ्लग के कस्तो लाग्यो, जब मलाई जहाँसम्म लाग्छ ठिकै ठिकै नै भयो होला। अनि तपाईँहरूको माया साथ सपोर्ट सदैव यसरी नै रहोस्। अन्तिमसम्म भिडियो हेर्ने मान्छेले एकचोटि ठ्याक्क कमेन्ट गरेर भनिदिनु होला के कस्तो लाग्यो एक्ज्याक्टली होइन। म भोलिको भ्लगमा उहाँहरूको नाम लिएर भन्ने छु, अन्तिमसम्म भिडियो हेरिदिनु उनीहरूको। अनि अर्को कुरा, म्युजिक भिडियोको जिज्ञासा धेरैवटालाई थियो, मैले त्यो पनि भनिहालेँ होइन, चाँडै नै आउनेछ। अहिलेलाई भने भ्लग यतितिर व्यवस्था गर्छु, के कस्तो लाग्यो टिका टिप्पणी गरिदिनु, नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु। Thanks for watching, good night, bye.